Hello my beautiful YouTube family, welcome छ हजुरहरूलाई मेरो कौसिखेति युट्युब च्यानलमा है। अहिले चाहिँ म यहाँ कौसीबारीमै पसिसकेको छु अनि कौसीबारीको यहाँ तपाईँहरूलाई चाहिँ मैले भेजिटेबल देखाइरहेको छु। भेजिटेबल भन्दा नि यहाँ यी भ्यान्टा चाहिँ हेर्नु न, मेरो यस्तो मजाले फलिरहेको छ कि आमामामा, एक बोटमा यत्रो फल्दो रहेछ हौ भ्यान्टा पनि साथीहरू। अनि यहाँ चाहिँ अहिले चाहिँ म यो बोडीहरू है, यो बोडी कि सिमी कि के पनि भन्नुहुँदो रहेछ कसै कसैले त है, सिमी बोडीहरू यस्तो फलिराखेको छ। यो टिप्नको लागि, तरकारी टिप्नको लागि पसेको छु। यी तुने बोडीहरू यिनीहरू पनि टिप्ने बेला भइरहेछ अलिअलि है। अनि यहाँ अस्ति तपाईँहरूले देखिराख्नु भएको यो यी मेरो साग चाहिँ खाने बेला भइसक्यो है साथीहरू। तपाईँहरूलाई पनि देखाउँथेँ नि म घरिघरि। यहाँ पनि छ मेरो भ्यान्टा चाहिँ। यता पनि चैसुङ सागहरू रोपिराखेको छु मजाले। यहाँ मेरो जिम्बू त्यहाँ छ। अनि यो चाहिँ पहिला पहिलाको सागहरू अझै मैले खाइसकेको छुइनँ, उखेलिदिइसकेको छुइनँ। त्यहाँ चाहिँ छिप्पिसक्यो। अब त्यो चाहिँ अब अर्को खाने बेला भइसक्यो। अब यसलाई चाहिँ हटाइदिनुपर्छ है साथीहरू। अनि मेरो भ्यान्टा पनि यहीँ फुल्दैछ। अस्ति नै दुई तिनचोटि टिपेर खाइसकेँ है। अहिले चाहिँ मजाले फुल्दैछ साथीहरू। अनि साथीहरू यहाँ यी मेरो यो चाहिँ यहाँ मजाले फलिरहेको छ है। यहाँ तरकारी खाने खोर्सानी है। वा ल, यस्तो मजाले फलिरहेछ। त्यो पनि यो पनि टिप्नु पर्ने छ अहिले। अनि साथीहरू यहाँ मेरो ड्रागन फ्रुट पनि मैले चाहिँ टिपेको छैन, हार्भेस्ट गरेको छैन है। अर्को लटको कुन first, second lot, third, fourth, fifth लटको, यो चाहिँ फिफ्थ लटको है। फिफ्थ लटको यी ड्रागन फ्रुटहरू फुलिराखेको छ मेरोमा चाहिँ अहिले है। योभन्दा अगाडि तपाईँहरूले भिडियो हेर्नुभयो होला, ड्रागन फ्रुट पाक्यो भनेर मेरो चाहिँ यहाँ यी अब चाहिँ टिप्नु पर्ने छ है साथीहरू। यहाँ फुटिराखेको छ नि त, यो फुटेकोमा चाहिँ चराहरूले खाइदिन्छ कि, अनि हामीले उ गरेको यो प्लास्टिकले छोपेको। यस्तै यस्तै छ साथीहरू अहिले चाहिँ मेरो यी कौसीबारीमा है। वाउ, परसम्म पाकिराखेको छ मेरो ड्रागन फ्रुट चाहिँ। साथीहरू अब चाहिँ म मेरो तरकारीहरू टिप्छु ल, मेरो भेजिटेबल्सहरू के के टिप्छु, अब कुन कुन टिप्ने बेला भएको छ। हेलो साथीहरू, ल मैले चाहिँ आज यति एक नाङ्लो यहाँ अर्गानिक तरकारीहरू टिपेँ है। यहाँ यी सिमी बोडी अनि यो खोर्सानी त भइहाल्यो सधैँ म टिप्ने। अनि आज चाहिँ मैले भ्यान्टा धेरै टिपेको छु है साथीहरू। यी भ्यान्टा त झन्डै 2 किलो नै होला, 2 किलो 1.5 किलो जति छ भ्यान्टा त धेरै रहेछ। 3 बोटको टिपेको, एक बोटमा चाहिँ धेरै फलिराखेको थियो नि त, त्यही भएर। अनि यस्तो खाले खोर्सानी पनि थियो तरकारी खाने है। यो खोर्सानी कि के भन्छ, यसको नाम चाहिँ के हो? अब यसलाई चाहिँ क्याप्सिकम भन्छ, यो क्याप्सिकम जस्तै हो, यो पनि तरकारी खाने खोर्सानी, त्यो पनि टिपेँ है साथीहरू। ल ल साथीहरू, भिडियो हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि एक सब्सक्राइब गरिदिनु होला है। See you next video, bye bye.